नमस्ते साथीहरू, आजको भिडियो चाहिँ हल्का डिफ्रेन्ट हुनेवाला छ। आज चाहिँ म दुबईको सिटी टुर गर्दैछु। दुबईको लग्जरी ठाउँ कस्तो हुन्छ, नर्मल ठाउँ कस्तो हुन्छ, अनि हामीले कहाँ कहाँ घुम्नुपर्ने हुन्छ, कहाँ कहाँ घुम्नु नपर्ने हुन्छ, कतिको सस्तो महँगो छ, के छ, सबै भन्ने छु। हजुरहरूलाई भिडियो पुरा हेरेर साथ दिनुहोला। अनि हामीले भ्लग बनाउँदा, भिडियो बनाउँदा कसरी बनाउने हो, कसको भिडियो सुट गर्दा के हुन्छ, सबै भनेको छु। मैले यो भिडियोमा पुरै एक्सप्लेन गरेको छु हैन। भिडियोलाई पुरा साथ दिनुहोला। खाना के कस्तो छ, कतिको महँगो छ, सस्तो छ हैन, सबै मैले भनेको छु र भिडियो चाहिँ पुरा हेरेर साथ दिनुहोला। गुड मर्निङ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? झोरले जोजोलप्पा दर्शन नमस्ते है सबैलाई। अनि अर्को नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि आज छुट्टीको दिन हो हैन, रमाइलो दिन हो भन्नु पर्यो। अनि आज चाहिँ म यसो कति रुममा बस्नु भनेर चाहिँ बाहिरतिर यसो घुम्नु जाउँ भनेर, मलाई पनि थाहा छैन आज म कहाँ कहाँ घुम्छु, के के गर्छु हैन। हल्का यसो वकिङ पनि हुन्छ हैन, कति रुममा बसिरहनु, जहिले छुट्टीमा चाहिँ रुममै बसिरहन्छ। अनि त्यही भएर अहिले चाहिँ म यहाँ गाडी कुरिरहेको छु है। गाडी चाहिँ जस्ट गयो, जस्ट 2 सेकेन्ड कति 2 मिनट मात्र लेट भयो, ठ्याक गाडी आइरहेको छ, गाडी गइहाल्यो। अब म यहाँ 10 मिनटपछि गाडी आउँछ होइन, अनि गाडी आउँछ, गाडी चढ जान्छु। म चाहिँ अहिले बस स्टपमा छु है।
जाता है इधर से गाड़ी।
DIP 2 नहीं, अब इधर से तो आपको मेट्रो जाएगा। और DIP 2 किधर है? वो तो बहुत दूर है ना, उधर नहीं जाएगा लगता है, उधर नहीं जाएगा।
है?
आप थोड़ा चेक करो, लिस्ट चेक करो, इधर लिस्ट है ना।
ये तो मालूम नहीं है, इसीलिए तो आपको पूछा।
ये मेरे को भी मालूम नहीं था, मेरे को भी मालूम है वो इक्विटी जाता है और ये क्या बोलता है इधर, ये कौन कौन जगह जाता है, हम तो उतना नहीं जाता। DIP थोड़ा दूर है ना।
थोड़ा ज़्यादा दूर नहीं है इधर से VIP, ये लोकेशन ज़्यादा टाइम नहीं होता है।
हाँ वो तो मालूम नहीं है। लोकेशन कितने है, कैसा है, जो बस आएगा ना उसको पूछना पड़ेगा, मेरे को उतना मालूम नहीं है।
मैं तो पहली बार आया दुबई में,
जी जी, कितना हो गया?
5 महीना हो गया।
5 महीना हो गया। अच्छा, हम तो इतना 8-9 साल हो गया।
हाँ, नहीं ज़्यादा।
कौन सा कंपनी में आप?
हाँ, मैं उसमें जियो सिम में।
जियो सिम है। अच्छा अच्छा,
ये कैमरा कैंप है।
हाँ जी, अच्छा ये वाला कैम्प, हमारा कैम्प ये है, हमारा कैम्प ये है।
फिक्स पार्ट का वो सामने वाला कैंप। अच्छा अच्छा, हाँ हाँ हाँ, ओके जी।
ओके ओके जी। यसले चाहिँ अब यहाँ DIP जानु लाग्यो अरे। DIP अब कुन चाहिँ गाडी हो? आज चाहिँ अब कहाँ कहाँ जानुपर्ने हुन्छ है, भिडियो हेर्दै गर्नु होला साथीहरू है। आज यो मलाई बिहान उठ्ने बित्तिकै यो घाँटी दुखेर होइन, हिजोसम्म चाहिँ ठिकै थियो राति सुत्दासम्म, अनि बिहान उठ्दाखेरि त घाँटी चल्दैन के, त्यो अलिकति सुत्न नमिलेर हो कि के भयो है, सुत्न नमिले जस्तो लाग्यो मलाई चाहिँ। यस्तो गर्दा फेरि हल्का फुल्का ठिक भए जस्तो हुन्छ है, के हो के हो, अब यो 1-2 दिन लाग्छ। सबै खाली छ सिटहरू, त्यति फुल छैन। यो चाहिँ सबै इन्डस्ट्री एरिया हो है साथीहरू। इन्डस्ट्री एरियाबाट हुँदै हामी चाहिँ मेट्रोसम्म जान्छौँ। अहिले चाहिँ म जस्ट यहाँ मेट्रो स्टेसनमा आइपुगेको छु है साथीहरू। अब यहाँबाट चाहिँ हामीलाई कहाँ कहाँ जानुपर्ने हुन्छ यहीँबाट जान सक्छौँ है। अब डिफ्रेन्ट डिफ्रेन्ट सिटीहरूमा जान चाहिँ यो मेट्रो नै चढ्नुपर्ने हुन्छ। हुन त अब गाडी चढे पनि हुन्छ, केही छैन, ट्याक्सी चढे पनि हुन्छ होइन। तर मेट्रोमा यताउता पब्लिक बसहरूमा चाहिँ ट्राभल गर्न चाहिँ मजा आउँछ कि साथीहरू है। यो पब्लिक यो गाडीहरूमा मेट्रोहरूमा चढ्न चाहिँ किन मजा आउँछ भने नयाँ नयाँ अनुहारहरू, हजार थरी अनुहारहरू देख्न पाइन्छ नि त, त्यही भएर। अहिले त जाडो छ, अनि जाडोमा पनि त्यति मतलब हुन्न, गर्मीमा चाहिँ अलिक गाह्रै हुन्छ है साथीहरू। अहिले टेम्परेचर यहाँको लगभग 26-27 होला, जाडो छ, चिसो छ। 2-3 दिन पानी पऱ्यो, त्यसपछि चाहिँ अनि हल्का जाडो बढेको छ। आउँदैछ मेट्रो। अहिले चाहिँ म मेट्रोबाट ओर्लेर जाँदैछु बाहिरतिर। बाहिरको भ्यू हेर्न सक्नुहुन्छ। क्यामेरामा बोल्दै हिँड्नुपर्छ, मान्छेहरूले हेर्छन्, त्यही पनि भ्लग त हल्का बनाउनु परिहाल्यो है साथीहरू। यहाँबाट चाहिँ तल जानुपर्ने हुन्छ। तपाईँहरूलाई म यहाँबाट बाहिरको भ्यू देखाइदिन्छु साथीहरू। तलै गरेर है, ऐनाबाट त्यति राम्रो देखिँदैन।
म त भोक पनि लाग्यो, खाना पनि नखाइकन आएको। कति बज्यो अहिले? हिँडेको लगभग एक घन्टा भएछ। अहिले बज्यो यहाँको लगभग 10:45 भएछ साथीहरू है। निक्लेको अवस्था हेर्नुहोस्, भ्यू घामले है केही देखिँदैन त राम्रोसँग। हेर्नुहोस् आकाश छुने बिल्डिङ छ साथीहरू, हेर्नु। म आज धेरै नबोलिकन तपाईँहरूलाई चाहिँ म यहाँको भ्यू एक्सप्लोर गराउँछु है। यो चाहिँ मरिना सिटी हो है, यो चाहिँ टुरिस्ट प्लेस हो। यहाँ टुरिस्ट बसहरूमा भिजिटरहरू आइरहेको छ घुम्नको लागि है। ए घुमेर जाँदैछ यिनीहरू चाहिँ। ल यो चाहिँ पपुलरै ठाउँ हो है साथीहरू। बिल्डिङहरू क्या बबाल बबाल छ, मान्छेहरू टन्नै घुम्न आएको छ। यता याचीहरू छ। पहिला पहिला यहाँ चाहिँ हामी आइरहन्थ्यौँ है साथीहरूसँग, अहिले चाहिँ धेरै भयो नआएको। दामी ठाउँ छ क्या, दामी चिसो चिसो छ है, मजा आउँछ यो। गर्मीमा त लास्टै गाह्रो हुन्छ नि घुम्नलाई, सकिँदैन यसरी। आज चाहिँ म एक्लै हिँड्दै हो क्या, जे पर्ला पर्ला कति रुममा बस्ने भनेर के, कति रुममा बस्नु, कति सुत्नु, कति खानु भनेर चाहिँ यसो बाहिरतिरको हावा पनि खानु हुन्छ भनेर चाहिँ म आएको हो है साथीहरू। ल यहाँबाट हेर्नु त भ्यू क्या बबल देखिन्छ, तपाईँलाई देखाइदिन्छु म। सबै यो याचीहरू चाहिँ यो के भन्छ बोर्डहरू सबै के भन्छ रेन्टमा राखेको है साथीहरू। ल दुबईको मोस्ट फेमस बिल्डिङ चाहिँ हो कि। यस्तो घुमेर चाहिँ टेढोमेढो टेढोमेढो हुँदै माथिसम्म गएको छ है, हेर्नु त बाबा। यो दुबईमा चाहिँ बिल्डिङै फेमस भयो कि, यो दुबई चाहिँ बिल्डिङले फेमस भयो क्या साथीहरू। खालि बिल्डिङ मात्रै छ कि यहाँ त धेरै। अब यहाँ माटो छैन, बालुवै बालुवा हो है, त्यही पनि ग्रिन गर्न खोज्दैछ दुबईले है। 20 वर्षमा डेभलप भएको है दुबई साथीहरू, हेर्नुहोस् साथीहरू। अहिले चाहिँ म यहाँ बाहिर रोडमा निक्लेँ है, मेन रोडमा। यहाँको भ्यू चाहिँ बबाल लाग्छ क्या। अगाडि चाहिँ यहाँ मेट्रो स्टेसन हो, माथिको चाहिँ मेट्रोबाट यहाँ माथिबाट चाहिँ मेट्रो जान्छ। बबाल ठाउँ छ साथीहरू। यो चाहिँ दुबईको मेन सिटी भनौँ है, मरिना, जेबिआर मरिना होइन, सबै यताबाट जानुपर्छ। बिचहरू पनि यताबाट जान्छ होइन। अब स्विमिङ जानु पऱ्यो भने म आएको चाहिँ यो साइडबाट हो है। अब म जाँदैछु यसो हल्का फुल्का एक्सप्लोर गर्न है। कताबाट जाउँ भनेदेखि यताबाट जानु पर्ला जस्तो। माइक ल्याउन बिर्सेछु है, त्यति मेरो भोइस क्लियर आएको छैन होला, नआए पनि यसो एडजस्ट गरेर सुनिदिनु होला है साथीहरू। त्यही भन्छु, अरू त केही भन्नु छैन। ल घाँटी दुखेर चाहिँ खतम बनायो कि, राति उठ्दा चाहिँ खडक्क भए जस्तो लागेको थियो, बिहान उठ्दा त घाँटी नचल्ने, अहिले चाहिँ हल्का चलाउने भएको छ साथीहरू है। ल अहिले चाहिँ म यहाँ मेन बाटोबाट तल आएँ कि, त्यहाँ घाम लाग्यो अलिकति, त्यति भिडियो क्वालिटी त्यति राम्रो आउनु जस्तो लाग्यो कि एन्टीलाइट। अहिले चाहिँ म यहाँ तल आएको छु है, अन्डरग्राउन्ड साइडतिर, अन्डरग्राउन्ड भन्नु पऱ्यो यसलाई। अगाडिबाट छिरी ठाउँ रहेछ यहाँ, अनि भित्रतिर छिरेको छु है। यहाँको भ्यू चाहिँ यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ चढिरहेको छ। ल यहाँबाट जानु पऱ्यो कि अब कहाँ पुग्छ हेरौँ। बवाल छ। जाउँ अब यो कहाँ कहाँ पुगिन्छ हेरौँ। म चाहिँ यत्तिकै ऱ्यान्डमली हिँडिरहेको छु एक्लै एक्लै, कहाँ जान्छु के गर्छु थाहा छैन। म लगभग हिँडेको कति रे 1 घन्टै भएछ है, 1 घन्टा भएछ। भिडियो पनि धेरै लामो लामो होला जस्तो छ। तपाईँहरूलाई म अरू पनि ठाउँ घुमाउँछु है, कहाँ कहाँ जान्छु हेर्छु, हल्का घुमाएर तपाईँहरूलाई म एक्सप्लोर गराउँछु ल। बस्ने ठाउँ बनायो हुँदो रहेछ साथीहरू यहाँ है। अब यहाँबाट अगाडि बढौँ। याचीको टिकट चाहिँ यहाँ पाउनु रहेछ साथीहरू है। यहाँबाट चाहिँ अब बोर्ड स्टार्ट चाहिँ यहाँबाट हुनु रहेछ साथीहरू है। यहाँबाट चाहिँ भ्यू सही देखिन्छ कि साथीहरू। यहाँबाट ट्राम पनि चल्छ है, उता अगाडिबाट चाहिँ मेट्रो पनि चल्दो रहेछ होइन। यहाँबाट चाहिँ ट्राम चल्दछ, ट्राम साथीहरूलाई हेर्नुहोस्। म आएको यहाँ तलबाट के है, ऊ पारी थिएँ म, त्यहाँबाट वकिङ गर्दै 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 यस्तो पुल धेरै रहेछ कि यहाँ ठाउँ ठाउँमा। यहाँ एउटा छ, यता अगाडि उता अगाडि होइन, अनि यता साइडमा पनि छ है, पुल धेरै रहेछ। अनि यहाँबाट चाहिँ भ्यू दामी देखिन्छ साथीहरू। ल हेर्नुहोस्, बवाल भ्यू। यता यो रेस्टुरेन्ट एरिया रहेछ होइन, बिचको साइडमा मजाले बिल्डिङ भयो। अगाडि बढौँ। ट्राम आयो, तपाईँलाई म ट्राम देखाइदिन्छु। ट्राम आउँदैछ है। यो चाहिँ धेरै सानो हुँदो रहेछ है। म त यो रेल जस्तै ठुलो हुन्छ होला भनेको त मेट्रो जस्तै सानो रहेछ। गोराहरू स्केटिङ इन्जोय गरिरहेछन्। ऊ पारी गयो त यार। यसमा चाहिँ यो मेट्रो र मेट्रोको कार्ड र यो ट्रामको कार्ड एउटै रहेछ, बसको सबै एउटै हो क्या। अनि हाम्रो बाहिरतिर नआउनु भएको साथीहरूलाई चाहिँ थाहा छैन भनेर चाहिँ मैले यसो हल्का एक्सप्लोर गरेँ त दुबईको ट्याक्सी गयो है साथीहरू। ल हेर्नुहोस्, बवाल ठाउँ छ साथीहरू। यो चाहिँ भित्र एरिया हो है। अहिले चाहिँ मेन रोडबाट होइन, यो चाहिँ सानो रोड हो, भित्रको रोड, भित्र साइडको रोड है। फुलहरू हेर्नुहोस् कस्तो मजाले रोपिरहेको छ मजाले। बाटै बाटो हाम्रो बालेनले यस्तै गर्नु खोजेको क्या नेपालमा चाहिँ है साथीहरू। ल हेर्नुहोस् क्या दामी भ्यू छ है। बाटो क्रस गरौँ, रमाइलो भइरहेको छ एक्लै घुम्न पनि साथीहरू है। सिग्नल खोल्यो, टक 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 हिँड्नुपर्छ कि मजाले, हेल्दी पनि हुने, एक्सर्साइज पनि हुने है। हाम्रो नेपालमा नि बालेनले चाहिँ यस्तै गर्न खोजेको हो, तर चोर नेताहरूले चाहिँ गर्न दिएन। अब यो केपी ओलीलाई चाहिँ भोट दिनुहुन्न, प्रचण्डलाई, केपी ओलीलाई सबलाई हटाउनुपर्छ यहाँ। केपी ओलीको पनि पैसा टन्नै छ दुबईमा भन्थ्यो क्या अरे, सुनेको थिएँ है। दिदी हिँड्दै हुनुहुन्छ अगाडि, दिदीहरू पनि घुम्न आउनु भएको छ स्केटिङमा। यो स्केटिङ चाहिँ यसमा चाहिँ जिपिएस जोडेको हुन्छ, एक घन्टाको कति कति चार्ज छ हौ यसमा चाहिँ, मलाई चाहिँ थाहा भएन होइन। एक घन्टाको त्यही 15-20 रुपियाँ होला सायद है साथीहरू। ल कस्तो दामी ठाउँ हो नि त यहाँ, तपाईँलाई म देखाइदिन्छु त, यहाँको हल्का एक्सप्लोर गराइदिन्छु। ल हेर्नु, यो माथिको ब्रिज भयो, यता रोड क्रस गर्ने ठाउँ रहेछ। म आएको यहाँ माथिबाट है। अब म यहाँबाट बाटो क्रस गर्छु, बाटो क्रस गर्न चाहिँ मिल्दैन, यहाँबाट मिल्छ होला सायद, क्रस गरिदिइहालौँ।
यहाँ चाहिँ भित्र यो बिल्डिङले गरेर हो कि घाम लागेको रहन्छ, सबै बिल्डिङले छेक्छ नि त घाम। घाम चाहिँ ब्याक साइडमा परेर हो कि यहाँ त्यति घाम छैन। ल नो पार्किङ है साथीहरू, यहाँ पार्किङ गर्नु मिल्दैन है। हेर्नु यस्तो राखेको हुन्छ बोर्डहरू, पार्किङ गर्नु मिल्दैन। सेक्युरिटी गार्ड उहाँ छ पारी। यहाँ बेरियरहरू राखेको रहेछ। ल अब यहाँबाट फेरि अर्को बाटो छ कि, यहाँ त बाटोको लेयर लेयर छ कि, भित्रबाट अर्को बाटो, अर्को बाटो, अर्को बाटो, अर्को बाटो, अर्को बाटो। यो चाहिँ टुरिस्ट प्लेस नै हो, यहाँ चाहिँ घुम्न आउँछ धेरै मान्छेहरू साथीहरू है। यहाँ एक खाना खाइरहेछन् मान्छेहरूले खाना खाइरहेको अवस्था। यो पनि लग्जरी ठाउँ हो है साथीहरू, घुम्नको लागि चाहिँ लग्जरी ठाउँ हो। जेबिआर साइडतिर आइपुगेँ म साथीहरू, जेबिआर, त्यसलाई जेबिआरै भन्छ। सेतो मान्छे धेरै पाइने ठाउँ हो। गुडिया सुडिया पनि पाउँछ यहाँ त मजाले। तपाईँहरूलाई म यहाँ स्विमिङ गर्ने ठाउँ कहाँ हो देखाइदिन्छु है। यहाँबाट अगाडि जानुपर्छ है। तपाईँहरू कोही स्विमिङ गर्न आउनुहुन्छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। मरिना, जेबिआर बिच के के भन्छ समथिङ है। यहाँ यो पर्फ्युमको लागि बेचिरहेको छ यहाँ। ल साथीहरू है, यो सानो सानो यो स्ट्रिट मार्केट, यहाँ चाहिँ धेरै पर्फ्युमहरू पाउँछ साथीहरू। अहिले बिहानको समय भएर हो कि, अहिले कति बज्यो यहाँको, लगभग 11:30 भयो। अहिले स्विमिङ गर्न पनि मजा आउँछ, गर्मी छैन होइन, त्यति डढ्दैन हात खुट्टा। धेरै नबोलाउँ, अगाडिको भ्यू देखाउँ तपाईँहरूलाई। यहाँबाट सट्ट अगाडि जाउँ है साथीहरू। म चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ छिटो छिटो। म त अघि एकछिन त रनिङ गरेको नि साथीहरू, क्या मजा ठाउँ रहेछ यो रनिङ गर्नलाई। ल जाडोको लुगाहरू नै आएको छ हेर्नु त यहीँ, ओभरकोट। सब सेतो मान्छेहरू मात्र छ कि यहाँ त, कालो मान्छे कोही छैन, खालि सेतो मान्छे। हेर्नु त यहाँ, ल हेर्नु त यहाँ कोही छैन तपाईँको कालो मान्छे। टोटल भिआइपी एरिया हो कि साथीहरू यो। ल यो चाहिँ होटल हो साथीहरू, यो होटल हो होइन। यहाँ तल लबी छ होइन, यो होटलको पार्किङ हो। तर पहिला पहिला आउँदा चाहिँ म यही ठाउँबाट आउँथेँ होइन, स्विमिङ गर्न आउँदा चाहिँ यही ठाउँबाट आउने हो कि हामी। रमाइलो भएको छ होस्। अब यहीँ गार्डहरू, टली बोयहरू, बेल बोयहरूले चाहिँ सामान निकालिदिएको छ सुटकेसमा, एन्टी दौडिँदै हुनुहुन्छ। फिटनेसको लागि चाहिँ नम्बर 1 हो गोरा मान्छेहरू के। मैले यसरी दुबई आएर यसरी भ्लगिङ गरेको चाहिँ फर्स्ट टाइमै होला, नत्र म रुममै गरेर थिएँ, खाएको खाएको पिएको खालि त्यस्तै भ्लगिङ मात्रै गर्थेँ। आज चाहिँ यसो घुम्न मन लागेर के, एक्चुअली चाहिँ वेदर चेन्ज भएर हो घुम्नु मन लागेको चाहिँ, अरू केही होइन। यो नि होटलै हो। यता लबीमा चाहिँ गार्डहरूले हेर्नु, यहाँ पनि अब लुगा के अरे गार्डहरूले लगेजहरू निकालिदिरहेको छ यहाँ। ए मजाले दाइले चिया खाँदै हुनुहुन्छ साथीहरू है। त्यही हो। ए डिपाचर भयो जस्तो, धेरै डिपाचर भएछ कि, धेरै होटलहरू छ यहाँ। बाबा दाइ अन्त यहाँ क्याब लगाएर मस्त बस्नु भएको छ यार। माइकल ज्याक्सन हो क्या हो? तपाईँहरूलाई सर यहाँको भ्यू देखाइदिउँ साथीहरू, ल हेर्नुहोस् कति भ्यू भन्ने है। अनि साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ होइन, यसो कमेन्ट गर्नु होला। अनि कुन कन्ट्रीबाट हेर्दै हुनुहुन्छ त्यो कन्ट्रीको नाम लेख्नु होला होइन। अनि जसले जहाँबाट हेर्दै हुनुहुन्छ त्यो कन्ट्रीको नाम के अरे नाम मेन्सन गर्नु होला होइन, अनि मलाई थाहा हुन्छ नि त। मेरो भिडियो चाहिँ युट्युबले कहाँ कहाँ पुर्याएछ भन्ने थाहा हुन्छ नि त, त्यही भएर यसो मेन्सन गरिदिनु होला है। एउटा सानो तिनो कमेन्ट पनि छोडिदिनु होला भन्न चाहन्छु म। हेर्नुहोस् त बाटोमा यस्तो ग्रिनहरू रोपेर मजाले दामी। म चाहिँ यहाँबाट अब यसो बिच एरिया जाँदैछु साथीहरू। यहाँबाट अगाडि बिच पुग्छ कि। हामीले यहाँ पहिला स्विमिङ गर्न आउनु चाहिँ एक्ज्याक्ट ठाउँ भन्छ कि यही हो। यताबाट आयो हामी घुम्दै होइन, त्यो घुम्दै आयो घुम्दै आयो, अगाडि छिर्नुपर्ने साथीहरू यहाँबाट अगाडि। सुरु सुरुमा नयाँ नयाँमा यो दुबई आएको बेलामा चाहिँ खुब स्विमिङ गर्न आयो बाबा। अहिले त त्यस्तो आउनु मन लाग्दैन, बाहिरतिर निक्लिनु मन लाग्दैन कि। अब यहाँबाट बाटो ब्लक रहेछ, पहिला थिएन यस्तो बाटो यहाँ, अहिले पुरै बाटो ब्लक गरिदियो साथीहरू। भन्दै स्विमिङ जाने ठाउँहरू कि ब्लक गरिदिएको। यहाँबाट कहाँ पुग्छ अगाडि, दामी भ्यू छ। यहाँबाट अगाडि पुग्नु रहेछ। हेरौँ के छ यहाँको अगाडिको भ्यू, एक्सप्लोर गरौँ साथीहरू है। यहाँ चाहिँ अगाडि छ है बिच, चेन्ज भएछ पहिलाभन्दा, जे होस् पहिला यस्तो थिएन यहाँ, अहिले चेन्ज भयो साथीहरू। ल हेर्नु साथीहरू भ्युज दामी दामी भ्यू साथीहरू। यता अगाडि चाहिँ यो सर्कस रोडिपिङ जस्तो है, यहाँ जानलाई चाहिँ हामी यो पारीबाट जानुपर्ने हुन्छ। यता पारीबाट जुम गरेर केही देखिँदैन। ल हेर्नु साथीहरू, तपाईँहरूलाई अब स्विमिङ गर्न मन लाग्छ भने चट्टी सट्टी लिएर आउनु, चट्टीहरू कट्टु सट्टुहरू, स्याम्पू नल्याउनु, स्याम्पू युज गर्नु पाइँदैन यहाँ है साथीहरू। त्यही हो, हेर्नु होला। तपाईँहरूलाई मैले चाहिँ हल्का यसो यहाँको बिच देखाइदिएको साथीहरू। हामी नुहाउन आउनु चाहिँ त पारी हो अगाडि। ल साथीहरू आजको यहाँको भ्यू चाहिँ यति नै हो है। खास आउनु त मन लागेको थियो होइन, खास आउनु मन लागेको थियो। म नआउनुको कारण चाहिँ के हो भने होइन, यहाँ चप्पल लाऊ, यो लाऊ, त्यो के अरे तावल लिएर आऊ, फेरि बाल्लो बाल्लो हुन्छ, फेरि जुत्ता लाऊ, हुन त फेरि चप्पल लाएर आयो भने त ठिक हुन्छ होइन। मैले चप्पल पनि लाइनँ, अब आउनु त मन थिएन मलाई, तर आउँदिनँ। अब चाहिँ आउँछु म, एक दुई हप्तामा आउँछु साथीसँग। एक्लै भयो भने अप्ठ्यारो लाग्छ कि खेल्नलाई। हुन त अब ओपन बिच हो होइन, फ्यामिली बिच पनि हुन्छ, तर यहाँ धेरै अब फोटोसोटो सुट गर्न पाउँदैन अरूको होइन। हल्का फुल्का भ्लगिङ सग्लिङ गर्दा आफ्नै सेल्फी फोटो सेल्फी भिडियोहरू बनाउनु पाउँछ होइन। अब अरूलाई टार्गेट गरेर भिडियो बनाउनु पाउँदैन। दुबईको चाहिँ यस्तो रुल छ, अब त्यही हो, तपाईँलाई थाहा छ होइन। यहाँ चाहिँ नियम कानुनले बस्नुपर्छ होइन, जसको पाए त्यसको भिडियो बनाउनु मिल्दैन डाइरेक्टली होइन। हल्का फुल्का अब यसो भ्लगिङ गर्दाखेरि त्यस्तो चाहिँ केही फरक पर्दैन। ल हेर्नु साथीहरू है, अब म फर्किन्छु। यहाँको भ्यू आजको लागि यति नै है। अब म कहाँ जान्छु भने हेरौँ के के हुन्छ, तपाईँलाई म देखाउँला है त। ल म तपाईँलाई ट्रामको स्टेसन देखाउँछु। ट्रामको, मेट्रोको अर्कै हुन्छ, ट्रामको अर्कै हुन्छ साथीहरू। हेर्नुहोस् यो चाहिँ ट्रामको होइन, छाप्रो जस्तो हुन्छ है, कटेज जस्तो। यो चाहिँ यो ट्राम स्टेसन भन्छ यसलाई चाहिँ, जस्तै मेट्रो स्टेसन भनेको ट्राम स्टेसन। ल ल ल ल मेट्रो स्टेसन जानु पऱ्यो, ट्राम स्टेसन जानु पऱ्यो भने यही हो है साथीहरूले। हेर्नु यही ट्रामबाट निक्लिरहेछ मान्छेहरू। ट्राम अहिले आएको छैन, अहिले एकछिनमा आउँछ। अहिले म चाहिँ सायद आइरहेको होला, घन्टी बजार चाहिँ आइरहेको थियो, आयो आयो ल हेर्नु यहाँबाट देखाइन्छ म ट्राम गयो ल हेर्नु यही दुलाबाट निक्ल्यो साथीहरू, गयो होइन। यताबाट भित्र छिर्ने ठाउँ हो यो चाहिँ। म चाहिँ यता म त यता जान्न, यता जानुपर्ने हुन्छ साथीहरू। म चाहिँ बर्दुबईतिर आइपुगिसकेँ। अब चाहिँ खाना खानुपर्ने हुन्छ, भोक लाग्यो है, धेरै नै भोक लागेको छ। केही खाएको छैन बिहानदेखि यार, हिँडे हिँडेछु म त। यो काम पनि थियो, काम पनि भयो है। अनि त्यही हो, बर्दुबईको भ्यू हो। अब यहाँ मैले चाहिँ बिरयानी खानुपर्ने हुन्छ है। अब बिरयानी कहाँ पाउँछ हेर्नुपर्ने हुन्छ, हेरौँ बिरयानी खोजौँ। मलाई चाहिँ धेरै बिरयानी खानु मन लाग्यो, धेरै भयो बिरयानी नखाएको पनि लगभग 3-4 महिना भयो है। यो चाहिँ नेपालीको जमघट हुने ठाउँ हो है। लगभग म अघि त्यो मरिनाबाट यहाँ आउनुला लगभग आधी घन्टा जति लाग्यो। यहाँबाट चाहिँ धेरै टाढा छ कि, 5-6 स्टेसन होला लगभग त्यो अघि म गएको ठाउँ चाहिँ है साथीहरू। यहाँ अब त्यो पाकिस्तानीको खानु पर्ला बिरयानी। यहाँ एउटा होटल छ है, पहिला पनि खाएको थिएँ, हेरौँ के हुन्छ। गाडी पनि दामी दामी। नेपाली नेपाली कराची दरबार भन्ने रहेछ यहाँ, कराची दरबार भनेर चाहिँ यहाँ खानु पर्ला जस्तो। यहाँ पाउँछ जस्तो लाग्छ मलाई बिरयानी है, सोधौँ पाउँछ कि पाउँदैन। ल माथि गएर बस्नु पऱ्यो, तल धेरै डिस्टर्ब रहेछ। ल साथीहरू, मैले चाहिँ यहाँ एउटा चिकन बिरयानी मगाएँ होइन। यो रेस्टुरेन्टमा चाहिँ म होइन कहिले आएको थिएँ भने छुट्टीबाट आउँदाखेरि, यो अहिलेको छुट्टीमा होइन, पहिलाको छुट्टीमा आउँदाखेरि चाहिँ मैले लिएर आएको थिएँ है। ए म खान आएको थिएँ यहाँ, साथीहरूसँग आएको थिएँ त्यतिखेर चाहिँ होइन। ल साथीहरू, बिरयानी चाहिँ यहाँ आयो है, चिकन बिरयानी चाहिँ यत्रो खान सकिँदै सकिँदैन। यो सलाद आएको छ, त्यसपछि यो के हो यो, म त के बुझिनँ हौ, के हो यो साथीहरू, तपाईँहरू भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त के हो यो। साथीहरू खाउँ है त, भन्दै यहाँ रेकर्ड गर्नै बिर्सेँ कि, अप्ठ्यारो हुन्छ खानलाई, कसरी खाने हो। ल्याइदियो यो दाल हो के हो साथीहरू हेर्नु त। ल ल के रहेछ यो, यो त ग्रेभी चिकनको ग्रेभी हो कि जस्तो लाग्यो मलाई। ल सुरु गरौँ है। त्यति मिठो पनि छैन रहेछ, त्यति नमिठो पनि होइन, ठिकै रहेछ।
Right side? Okay. I have to.
ल म चाहिँ अब यहाँ चिया खानुपर्ने हुन्छ। चिया पाउँछ कि पाउँदैन, कति रहेछ चियाको, कडक चिया खानु मन लाग्थ्यो मलाई। कड़क चाय मिलेगा इधर?
मिलेगा।
किधर है? इधर है? ए कडक चाय
आओ भाई, कड़क चाय रेडी है।
जेरीहरू पनि रहेछ यहाँ। है है एक जरा कितना है?
एक दर। एक दर। एक ही कड़क चाय खाएगा।
नहीं नहीं, चाय चाहिए, खाना खा के आया।
थोड़ा समोसा।
नहीं समोसा नहीं खाएगा।
अभी जस्ट खाना खा के आया। इधर मेरे को मालूम नहीं था इधर मिलेगा बोल के, इसलिए उधर खाना खा के, वो उधर खाना खा के आया।
बिरयानी भी मिलता है इधर, बिरयानी भी मिलता है।
हाँ हाँ, रात को कितना बजे तक खुला है इधर?
12 बजे।
12 बजे तक खुला है। यहीँ मिल्ने रहेछ खानेकुराहरू। म त उता बिरयानी खाएर आएको, त्यति थर्ड क्लास बिरयानी खाएर मनै परेन। त्यति बिरयानी, त्यो बिरयानीको चाहिँ कति थियो भने लगभग 15 दिराम थियो, सस्तो रहेछ त्यही भएर। अब त्यो मासु पनि अब त्यो कस्तो फ्राई गरेर रहेछ, त्यो बोइल गरेर यतिकै हालेको रहेछ होइन। अब पाकिस्तानको त्यही हो। चिया खान चाहिँ मैले धेरै ठाउँमा खोजेँ कि पाइनँ। अनि एकचोटि लास्ट टाइम चाहिँ मैले यहीँ आएर खाएको थिएँ चिया होइन। हेरौँ कस्तो रहेछ। यो चाहिँ सानो स्ट्रिट फुड जस्तो हो साथीहरू है। अब यहाँ मान्छेहरू जाने आउने गर्छन् साथीहरू। ल मान्छेहरू हाँस्छन् भ्लग बनाउँदाखेरि। मेरो चिया आएन साथीहरू, घाँटी दुखेर अहिलेसम्म यहाँ बिसै भएको छैन यार। म त अलिकति हिँड्दा ओर्दा बिसै हुन्छ जस्तो लागेको थियो, बिसै भएन। आएन त मेरो चिया यार।
एक कड़क चाय दे दो ना भाई, एक कड़क चाय।
तपाईँहरूलाई सस्तो सस्तो खाना मन छ भने चाहिँ यहाँ आएर खानुहुन्छ। पकौडा 1 रुपियाँ 2 रुपियाँ पनि पाउनु रहेछ, समोसाहरू पनि पाउनु रहेछ। मलाई ल्याइदियो अब चायको है। Thank you. चिया बल्ल बल्ल आयो यार, कडक चाय मिठो मिठो छ। यस्तो चिसो हावा चलेको छ साथी, यति चिसो हावा चलेको छ कि आमा है। ढुङ्गा हो कि के हो भने त यो। चाय पनि खाइयो, खाना खाने बित्तिकै चिया खाएको पेट ढुस्सो भयो त यार लास्ट। अब यहाँ यसो घुम्नु पऱ्यो ठमेल बजार। यो चाहिँ काठमाडौँको ठमेल बजार जस्तै हो साथीहरू। ठमेल बजार घुमौँ एकछिन अनि फर्कौँ है। धुप 10 का माल 20, 20 का माल 30, 30 का माल 40, 40 का माल 50 भन्छ है साथीहरू चाहिँ। त्यो लोकल मार्केट जस्तै हो साथीहरू। ल यहाँ खासै मान्छेले त्यति किन्न त आउँदैन। यहाँ त्यही बाहिरको त्यो साउदी अरब, ओमानको बढी मान्छेहरू चाहिँ लान्छ कि यहाँबाट सामान। खासै नेपालीहरूले पनि त्यति किन्दैन। अब यहाँको लोकलले किन्दै किन्दैन। साउदी, ओमान अनि कुन कुन कन्ट्री, कतारको मान्छेहरू चाहिँ बढी आउँछ किन्नलाई। त्यस्तै त्यस्तै हुन्छ मान्छेहरू, अरू खासै लाँदैन। खासै त्यस्तो पनि केही पाउँदैन, टुरिस्टको आइटम मात्र हो यहाँ पाउँछ साथीहरू है। यता नजाउँ होला, जुत्ताहरू सेलमा लागिरहेको छ। ल साथीहरू, म चाहिँ जस्ट रुममा आइपुगेको अवस्था होइन। कपाल पनि काटेँ, आएर कपाल सपाल काटेर अनि नुहाइधुवाइ गरेर चाहिँ फ्रेस भएर चाहिँ अब खाना बनाउनु लागेको छु है। अब खाना बनाएर खानुपर्ने हुन्छ। अनि त्यही हो साथीहरू, अब भ्लग कस्तो लाग्यो भन्नु होला होइन, कमेन्ट गर्नु होला, सब्सक्राइब पनि गर्नु होला है। आजको लागि यति नै, अब अर्को भ्लगमा भेटौँला। त्यति दिनसम्मको लागि टेक केयर, बाई बाई, जय नेपाल, जोरले जोजोलापा।